यदि नेकपा एमालेलाई र यो अर्घाखाँची जिल्लाका राजनीतिक दलहरूलाई कसैले जिस्काउँछ भने त्यति बेला मलाई लाग्छ अर्घाखाँचीका जनताहरूले गनी गनी त्यति बेला जनताको माझमा उभ्याएर कारवाही गर्न पछि पर्ने छैनन् भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अहिले पनि हामी धैर्यताको बाँध टुटाइसकेका छैनौँ, पार्टीहरूले टुटाइसकेका छैनन्। अहिले पनि हामी यो मुलुक कानुनको राज हुनुपर्छ, कानुनको शासन अगाडि बढ्नुपर्छ भन्ने त्यो मूल्य र मान्यता बोकेको हाम्रो पार्टी हो। अहिले पनि अपराधीहरूलाई कानुनको कठघराभित्र ल्याएर कारवाही गरिनुपर्छ भन्ने त्यो मान्यता हामी राखिराखेका छौँ र हामी सुरक्षा निकायका उहाँहरूलाई भनिराखेका छौँ, हामी प्रशासनलाई भनिराखेका छौँ, अपराधीहरूलाई अविलम्ब कारवाही गरियोस्। यदि कारवाही गरिएन भने अर्घाखाँची जिल्लाका जनताहरूले कारवाही गर्ने छन् भनेर हामी भनिराखेका छौँ। र मलाई विश्वास छ प्रशासनले ती अपराधीहरूको करिब करिब पहिचान गरिसकेको छ र ती अपराधीहरूलाई अविलम्ब कारवाही गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीहरूले तपाईँहरूसित वाचा गरेर तपाईँहरूले आफ्नो अभिमत जाहेर गरेर हामीहरूलाई यो अर्घाखाँची जिल्लाको विकास निर्माणको निम्ति, यो अर्घाखाँची जिल्लाको उन्नति र प्रगति समृद्धि गर्नको निम्ति जिम्मेवारी दिएर पठाउनु भएको हो। अहिले पनि त्यो जिम्मेवारीमा अटल भएर हामी लागिरहेका छौँ र यो अर्घाखाँची जिल्लाको मुहार फेर्ने काममा हामी दिनरात अहोरात्र खटिराखेका छौँ। तर विडम्बना आज हाम्रा आस्थाका धरोहरहरू माथि धावा बनिएका छन्। प्रशासन आज मुग्धर्शक बनेर बसिराखेको छ र म यहीबाट भन्न चाहन्छु, अविलम्ब ती अपराधीहरूलाई कारवाही गरियोस्। यदि कारवाही भएन भने भोलि गएर जनताको त्यो धैर्यताको बाँध टुट्नेछ। त्यो अवस्था नआओस्, त्यो दिन नआओस् भन्ने म कामना गर्न चाहन्छु। यति भन्दै यहाँहरूलाई म आज यो छोटो अवधिमा पार्टीले आह्वान गरेको कार्यक्रममा यहाँहरूको जुन सहभागिता भएको छ त्यसको निम्ति म दिलैदेखि हार्दिक धन्यवाद भन्दै अर्घाखाँचीमा रहेका सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरूलाई एकै ठाउँमा उभिएर यो संविधानको रक्षाको निम्ति, यो मुलुकको लोकतान्त्रिक गणतन्त्रको रक्षा राष्ट्रियता जोगाउनको निम्ति र यो हाम्रो स्वाधीनताको लडाईँमा सबै एकै आह्वान गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।